Our hearts beat to the city streets. We began to feel the fire.
ज्ञानी केटा, ओ ज्ञानी केटा, आज मामाको पुरा काम छ भनेर बिहानै उठिदिएको। लु अब चाहिँ म चाहिँ फटाफट बनाउँछु। 9:30 बजीसम्म चाहिँ म बनाउन सक्नुपर्छ। यो हिजो नै उसिनिरहेको छ यो कोपी हो, माछा हिजै फ्राई गर्यो। अनि अब विङ्स पनि म्यारिनेट गरिरहेको छु हो। अनि हिजो नै डल्ले लसुन यो अदुवाहरू पनि सब केलाइराखेको छु। भट्टाभट म बनाउनु थाल्छु है त। हात चिप्लेन, यहाँ फ्राई गर्दै गरौँ। यो चिकन विङ्स यहाँ भयो, अब बनाउँछु। यहाँनिर खसीको मासु पाक्दैछ, त्यहाँनिर काटकुट छ। धन्न मेरो बुढाले हिजो माछा फ्राई गरेर र उयो चाहिँ गर्दैछ। मैले अदुवा लसुनहरू सब काटिरहेको थिएँ, धन्नै उसले चाहिँ गरिदिइरहेको थियो रहेछ हो। यति गऱ्यो भने फेरि अब नानीको खाना पकाउनुपर्छ। यो चाहिँ अब मिठो भयो कि भएन, कस्तो अप्ठ्यारो भयो यो गर्नु हो। अनि अब नानीको खाना बनाइदिन्छु। यहाँ खसीको मासु यस्तो छिटो लाग्दैछ। ल सबै पाक्यो, दाल चढाएको छ। अब यहाँनिर आमाले हेरिदिनुहुन्छ, मासु छ मामाको, आमाले अन्डा उसिन्छ। अब म चाहिँ नुहाउनु गएको, अब चाहिँ म नुहाउनु गएको, छोरा पनि सुत्यो होला। ल यहाँनिर पनि रेडी बनाइरहेको छ डोजाङले हो। सब खानापिना बनाएँ, खसीको मासु, चिकन विङ्स, जरा, दाल, मामाको लागि मासु। अब कोपी र आलु चाहिँ लास्टमा डोजाङले बनाउँछ। अब चाहिँ म नुहाउँछु, हेर्नु ल्याङ फ्याङ हेर्नु न। अब दादा भाउजूको गिफ्ट प्याक गर्नु डल्लै छ, माला बनाउनु डल्लै छ। बट स्टिल 9:30मा सक्छु भने चाहिँ 9:30मा चाहिँ मैले सकेँ खानापिना बनाएर चाहिँ। लास्टमा कोपी र आलु चाहिँ डोजाङले बनाइदिन्छ हो। अब फेरि हाफ एन आवर चाहिँ मेरो हातमा, यतिमा चाहिँ म टाउको जिउ सब नुहाइसक्नुपर्छ, किनभने पुकु उठ्छ। कस्तो हतार भएछ। Hi guys, what's up, hello, नमस्ते, I hope you guys are doing good. हामी सन्चै छौँ। अनि देखिहाल्नुभयो बिहानदेखिको यस्तो रस होइन। मैले सोच्नु चाहिँ सोचेको थिएँ 9:30सम्म चाहिँ म टक्कै सक्छु, अनि भाउजूहरू जस्तो तलबाट स्टार्ट हुन्छ म चाहिँ त्यहाँ नुहाउनु पस्छु, हल्का फुल्का मेकअप सेकअप गर्छु भनेर सोचेको थिएँ। ठिक्कै त्यस्तै भयो। अनि नानी सुतिरहेको छ, अब फेरि 40 मिनट्समा मेरो नानी उठ्छ नि त। सो त्यो भित्रमा चाहिँ म हल्का मेकअप पनि गर्नुपर्छ। माइती फर्स्ट टाइम आउँदैछ, अलिकति चटक चिटिक भएर त बस्नु पऱ्यो होला है, अरू बेला झासुङ झुसुङ बस्यो भने पनि। अनि मैले भनिहालेँ अगाडिको भिडियोमा पनि आजको भाइटिका, यसपालिको भाइटिका मेरो लागि एकदम स्पेसल छ भनेर है। अनि अहिले भन्छु ल किन स्पेसल छ भनेर, तपाईँहरूलाई कतिजना रेगुलर फलोवर्सहरूलाई थाहा छ किन हो भनेर हो। अहिले फेरि भन्छु, किनभने अहिले चाहिँ म बेसी बोल्नु पाउँदिनँ कि, तल जान्छु, नानी उठ्छ फेरि हो। अनि छिटो छिटो हल्का मेकअप गर्छु है। चेयर्स। पुकु पनि उठ्यो, पुकुलाई तयारी बनाइदिइराख्नु पऱ्यो। बेसी हुन्छ घरि कम्ती हुन्छ, यो पानी पनि क्या हो क्या। कपाल हेरिहाल्नु मेरो, फेरि फुल्लेको त्यस्तै, आयन गर्ने टाइम छैन हो। अब पुकुलाई चाहिँ म तयारी बनाइदिन्छु, पुकुको खाना पनि बसाइदिइरहेको छ। अब अहिले फेरि मान्छे आएपछि केही हुँदैन हो, अहिले भरे खाना खाने बेलामा ठक्कै दिइहाल्छु, बस भइहाल्छ। दादा भाउजू आइपुग्यो अरे कि, ठिक्कै भयो। पुकुलाई रेडी बनाइदिएको थिएँ, लुगा लाउँदै थिएँ कि आइपुग्यो अरे। ला कपाल त हौ, लु त यसो गर्थ्यो, अलिक कता देख्यो, बसिराखौँ त। गयो सुइँ गयो, तर डोजाङ त्यहाँ छ होला नि, मलाई हो जस्तो लाग्दै थियो कि, ठ्याक्कै देखेँ नि मैले। हाई को आएछ यहाँ? यहाँ राख्छ। ल ल welcome. खोलिदिउँ, गाडी आएको आएको छ नि त। लु आऊ, welcome छ। पर्फेक्ट टाइमिङ, मेरो त पर्फेक्ट टाइमिङ नै हो। आमामामा कुर्ता यसरी लगाउँ मात्रै भनेको थिएँ, ठक्कै फोन आयो, के हो के हो, welcome छ। मेरो बर्थडे, मेरो बर्थडे पुकुले। हाई अझै ए बिहामा गएको छ, तपाईँलाई त मैले ढोगरेको छैन, अहिले ढोगर्छु ल। चुमेन टाढा यो चाहिँ छ है। जानु जान ट्रस्ट गर न। एकैछिन त भाउजूको हेर्नु फेरि।
यताबाट उल्टा बाहिर हौ, यस्तो गरेर बाहिर।
यताबाट बाहिर फ्याँक्नुपर्छ होइन, यताबाट यस्तो हौ।
यो गरेर नि यसरी फ्याँक्नु
मैले यता यसरी गरेँ नि त, यस्तो तपाईँले मलाई गल्ती गल्ती सिकाउँदैछ।
यसो गरेर फ्याँक्नु त्यसलाई छोड्दैन, त्यसलाई पनि अलिकति घुमाइदियो नि त्यतैबाट।
के गर्यो मैले?
यो त दुबो हुँदैन त, दुबो हुँदैन त यो त।
यस्तो किन टाउकोमा यसरी
गर्नु त
त्यो उयोले गर्छ होइन, त्यो जौको यत्रो लामो लामोले
केले गर्छ त? होइन, दुबोले पनि गर्छ।
होइन, त्यो त दसैँमा त,
भाउजूलाई थाहा छ, दुबोले उयो गर्छ नि त, के अरे निधार पुछिदिएर चाहिँ
त्यो दसैँमा हो, दिवालीको
ग्यालेन त हौ दादा भाइ यत्रो भएछ है।
ओखर फुटाएर चाहिँ उयो गर्नु।
भाइलाई यहीँ राख्नु पर्यो, उसको भाइलाई यहीँ राखौँ।
राख्नु।
अलि यसरी एकछिन
रोकस जस्तो भर न मैले भनिदिएको
गर्दैछु हो मनमा, don't worry. नानी यता आइज, यता आइज बाबा। 2 3 गो। मा के छिटो सुक्दो रहेछ हौ। डल्लै डल होइन, भर्खर भर्खर हालेको।
अघि बनाएर राखेको होला नि त।
हुन्छ हुन्छ, अलिअलि लगाउनु 10 रुपियाँ खाले सुक्खा पो लाउनुपर्छ त।
बस्दैन होला नि फेरि सुक्छ।
त्यो चामल गिलोमा बसिहाल्छ नि।
त्यति हो नि त भयो।
त्यति आउँछ अब त खोइ चम्चामा अलिकति अब आँखा बन्द गर।
ओइ ल यहाँ आइज। ए त्यसको हातमा दिइहाल्छ त्यसलाई, छोडिहाल्दो रहेछ फेरि।
दिइहाल दिइहाल। अब बिचरा त्यो गइ त हाल्छ त्यसलाई, के फाइदै छैन।
त्यो बाँध्दा पनि बाँध्दैन रहेछ नि त।
हातमा हाल्दैन, हातमा हातमा।
एउटा लगाइदिएन,
त्यो एउटा डल्लो लगाइदिन्छु त्यसलाई,
डल्लो खाले लगाइदियो त्यसलाई, मैले त्यही भन्नु आँटेको थिएँ। एउटा कुनै कलर ड्यामै लगाइदिनु भइहाल्छ।
किन भन्दा त त्यसलाई एउटा डल्लै लगाइदिन्छु कि।
रेड लगाइदिएन,
नानी यस्तो त
त्यसलाई त यस्तो गर्नु त भइगयो।
अहिले सिरियस हुन्छ।
झगडा गरेर है।
ए छानुलाई
भाग्यमानी हेर्नु ल, हामीले पो त्यो कतिवटा नियमहरू पुरा नगरेको।
भाग्यमानी हुनु ल। ए हुन्छ हुन्छ नि, नजानेको रहेछ नि त हामीले पहिला। लु खनु न, खनु न ल।
म पनि डरले
सानो ए बाबा यहाँ जा।
दस्तुर।
ए अँ राख्दैन सरी ल, गिफ्ट ऱ्यापर पनि लिएर आएको थिएँ कि, तर उयो गर्नु चाहिँ पाइनँ मैले।
खै मालाहरू लगाइदिनौ? मालाहरू नलाई ऊ
माला लगाएको छैन खै।
धन्यवाद।
ए माला खै?
ए
नानीको माला हेर्छु छैन भन्छु नि म।
माला गिफ्ट पहिला दिएको दिँदालाई यो हुन्छ होला है।
म माला किन छैन नानीको भन्दैछु म।
तिमीलाई ल ल ल सरी अतालेर भाउजू भुलमा मिस्टेक।
भुलमा मिस्टेक भयो त।
भाउजूलाई त्यस्तै छ ल भाउजू, त्यो पनि बिचरा मखमलीको त ए के अरे आज ढोकाउनुपर्छ है मलाई। अँ है अँ ग्यालु
खुट्टामै गर्नुपर्छ एकछिन ल, अन्डा खाइहाल्छु।
आइज छिटो।
अब छुट्याउँदैन ल, पऱ्यो।
खै एकपल्ट लगाउ न।
एकपल्ट खिचिदिइहाल्नु।
ल छिटो छिटो खै त लु लु 1 2 3 go, 1 2 3 go. पुकुली ये खै खै यता हेरौँ त, यता हेरौँ त। ये दामी भयो। आइज नानु
भाइ उयो राखिदिनुहोस् म अहिले लान्छु त्यो माला।
ल ग्यालु बस, म उयो लगाइदिन्छु माला। लिनु आपा यो खोज्यौ त। ए ग्यालुले लाउने गरेको अनै छ।
आमाम केसहरू पनि जगतै भएछ हौ।
ए ध्यान मेरो पनि त त्यस्तै भइरहेको छ।
ल
ध्यान। अनि सरी प्याक गर्नु पाएन।
फुपूलाई ढोग्नुपर्छ ल। ए त्यस्तो गर्ने नि
भाउजूले धोक गरेन त है, भाउजूले धोक गर्नु पर्यो।
ढोक गरिहाल्छु ल म।
अब रड्डा भाउजू सबले धगाउनु पर्यो मलाई।
मिठाईहरू त दियौ?
दिए
ए माला त भुइँमा पो रहेछ नानीको।
अझ एउटा भन्नु पनि भएको छ।
माला पनि पुगिहाल्छ भाइले।
ल म त घोप्टिन सक्दिनँ।
ल नो प्रब्लम, अन्डरस्ट्यान्डेबल।
भुँडीले गर्दा हौ, भुँडीले गर्दा। मान्छेहरू
आउनुहोस् आउनुहोस् छिटो आउनु यहाँ,
यिनीहरूको कतिको 9 मन्थ्सहरू
आउनु आउनु। होइन होला ऊ त कति अब 3 पुग्न, 3 कति 3 + 4 हो नि।
भर्खर टिका लगाइसकेँ।
भर्खर सकेको बिचरा तिम्रो पनि कामले।
ठुलो भएछ है, कति ठुलो भएछ।
आछि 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 आछि। ए अच्छा आइपुगेछ,
यति ठुलो भएछ भाइ त अन्त है दादा।
कत्रो भएको छ। कपाल हेर्नु त गऱ्यो है, गऱ्यो।
के?
सन्चो झगडा गरेर सन्चो भएर है।
खाना सोधेको आज चाहिँ फर्स्ट टाइम होला देन्दाले, होइन देन्दाले मेरो हातको पकाएको मासुहरू खाँदैछ।
त तैँले पकाएको होइन चिया,
ए कुन चाहिँ?
यो
यो त फ्राई गरेर थाहा।
ए होइन हौ, अब खानेवाला खसीको मासु, चिकन विङ्स हो, कम्प्लेन चाहिँ नगर
अब खान्छ भनेको गर्दैन हो।
हो। अनि के अरे सब आज फर्स्ट टाइममा तेन्दाले खान्छ, त्यस चाहिँ यो भाइटिका चाहिँ एकदम स्पेसल हो। हो क्या र त?
पक्का हो।
त्यहाँदेखि फेरि बिहा गरेर पहिला हो नि त मेरो, लास्ट इयर त आउनु पाएको थिएन म प्रेग्नेन्ट भएर। यसपालि त ऊ नानीले फेरि दुःख दिँदैछ, आज रिभ्यू दिने मेरो खानाको। अब देन्दाले चाल पाइ मिठो भएन भन्छ होला नि अब।
दिनुको हेर्नु
मिठो भएर भन्छ होला देन्दाले चाल पाइ मैले पकाएको छु भनेर।
मिठो
योलाई फेरि साह्रो परेको
मुइनी हौ, तिमी चाहिँ के भयो?
हेर निकालेको छ थारको।
माम खाऊ, माम माम। ऊ माही, माइजूको ब्याग उठाइदिनुहोस् त। माही पो कस्तो गुड गर्ल छ त हौ, सबसे भन्दा गुड गर्ल त माही छ।
अगाडिकै हो, अगाडिकै हो, अगाडिको अघिको।
Thank you माही।
मेरो कति भयो?
हामी दुईजनाको त ऱ्यान्डम हुन्छ सबै कुरा, तर मनले भइहाल्छ नि त, मनले भइहाल्छ नि त।
एउटा अन्त पानी सोनाले पनि पानी लगेको थियो।
अँ बेसी न्याङ न्याङ गर्छस् नि।
म त पानी लगेको थिइनँ है, मैले एपी जुस र एउटा उयो लगेको छु।
म के गरेको? हिर्काउनु पर्छ त, हिर्काउनु त
भिडियो गर्दैछस्?
गर्दैछु।
ल चिसो हुन्छ नि, माइजू चिसो हुन्छ, माइजू भन्यो भने मात्रै खाना खान्छ, माइजू भएन नि। त्यति भए हुन्छ। राखेको छुइनँ नि त मैले नुनहरू कि, अब नुनहरूमा भुल भाल भयो भने चाहिँ थाहा छैन है।
त्यो पानी चाहिँ मलाई
मैले बनाएको खसी, मैले बनाएको चिकन विङ्सहरू खाऊ है।
Looks delicious.
Looks delicious. Review दियो होला अलिकति।
अरूले पकाएको खाना मजा आउँछ तर आफूले आगो हुन्छ नि त।
विङ्स खाऊ। के खान्छस्? माछा? माछा चाहिँ डोजाङले फ्राई गरेको, आलु कोपी पनि डोजाङले बनाएको, अरू चाहिँ सबै मैले बनाएको। त्यहाँ उयो राख्दैन हो, त्यहाँ गर न प्लेटमा।
जरा रहेछ,
लु त खाऊ।
यो चाहिँ के हो?
जरा
जरा त्यो मैले सादा बनाइदिएको छु जरा।
कोपी खसी त लान्छ जस्तो बनाएन होला नि फेरि।
म जान्दिनँ, म त मेरो आफ्नै रेसिपी हो, आफ्नै स्टाइल हो।
आफ्नै स्टाइल हौ।
मलाई त आउँदैन त्यो नर्मल नर्मल कस्तो बनिन्छ, कस्तो कस्तो भएछ।
तर पकाउँदै बेला आफ्नै स्टाइलै
ठिकै छ, तर एउटा चिज पसेछ।
के बसेछ?
के पसेछ भने अब
मसला।
कुन चाहिँ मसला पसेछ?
जिरा, धनियाँ।
ए त्यो तिमीले भनेको मलाई स्टार मसला।
स्टार मसला पसेछ।
ए होइन, त्यो चाहिँ मैले के भएको थियो, मैले हालेको थिइनँ, त्यो हालेको थिइनँ कि गरम मसला पनि थिएन। त्यो चाहिँ मैले लास्टमा मैले उयो खोज्दै गर्दा चाहिँ पाएँ। बा त्यसले मिठो फर्स्ट टाइम हालेको मैले,
स्टार मसला चाहिँ खसीमा चल्नु नि त।
पर्कमा मात्रै हो नि त है। तर मलाई चाहिँ कुनै के भयो कि मैले चाहिँ त्यो लास्टमा हालिदिएको, त्यो लास्टमा हालिदिएको सिटी लाउने बेलामा। उसलाई त फेरि हरेक मसला याद हुन्छ नि त उसलाई।
मैले अस्ति क्या के गर्थेँ
ओइ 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 ओइ, no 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 no. ग्यालु विङ्स कस्तो भएछ बेबी? विङ्स खाऊ त भाउजू।
तिमीलाई बसेर खाएको थिएँ नि भन्दैन
अन्त र त के माला त बसेको, यहाँ बस्नु नानी छ त जग्गा।
ठिकै छ, ठिकै
यसलाई पनि खानु मन परिसक्यो के जाति। अरू चाहिँ स्टार मसला बाहेक चाहिँ ठिक छ।
ठिकै छ। स्टार मसला कन्ट्रोल गर्यो भने ठिकै हुने रहेछ हौ।
म स्टार मसला कहिले हाल्थिनँ, आजै हालेको लु, फर्स्ट टाइम हालेको। आजै नहाल्नु पर्थ्यो रहेछ। मिठो लाग्यो भाउजू?
त्यति बेसी त परेको छैन।
भाउजू मिठो मिठो छ। ल
लु भयो होइन, ल
감사합니다.
क्या पऱ्यो।
감사합니다. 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 धन्यवाद, धन्यवाद छ, धन्यवाद। Thank you, thank you. ल ल ल, उहाँ न मुइनी आज।
ल आमा, लु बिस्तारै बिस्तारै निस्किने। ल हतार छ, सबैजना जानुपर्छ है।
ल त
हुन्छ, भेटौँ है पछि। ल भेट्ने।
आउनु नि ल त ल।
छोरा पो लस्ट भयो नि हौ। मजा लाग्यो यहाँ, मजा आयो, फ्रेस एयर। उयो नमस्ते गर्नुहोस् न यहाँ आन्टीलाई, यता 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 नमस्ते गर्नु। मेरो ठुलो भाइ, मेरो भाउजू दाँतो जानुभयो फेरि तल अर्को दिदीको पनि जानुहुन्छ नि त कि, अनि त्यही भएर।
मसला।
मेरो छोरै हरायो नि हौ, कहाँ गयो गयो, आपा जाँदैछ ल्याउनु, हराउँछ नि बिचरा। मजाले मानेछ त नि त मामसँग है, मजाले मानेछ। अब कहिले भेट्नु ग्यालु? मुन्दामा भेटौँ ल अब। ल ल कहाँ गयो आचौँ?
आउँदैछ। बाई बाई। आउँदै बहिनी मेरो छोरा न हराएर हौ। एकछिन ल, आउँदैछ उयो आचङ आउँदैछ बिचरा। एकछिन न बाई बाई गरोस् न त्यसले। नानी नानी भएर त लु लु यता यता आचुङ, लु मामा माइजूलाई बाई बाई छिटो यता आऊ, यता यता उयो छ। ए मेरो निनी हो भाउजू, यस्तो भयो दा निनी फुपू हो। लु बाई बाई भनिदेऊ। ल अब कता जान्छ नानु? यता होला, आइज नानी अगाडि जाऊ। ओला ऊ पनि जान्छ अरे।
होइन, निन्द्रा लाग्यो उसलाई।
अँ अब निन्दा लाग्यो, अब म सुताउँछु। ल त बाई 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 बाई। अब कहिले भेटौँ ल त। ल ल Bye bye.
मजाले भेटौँ न आमा, हतार भयो है।
खै त बहिनीले यति साह्रो मिठो बनाइदियो कि, बहिनीले यस्तो मिठो बनायो कि लगेरै जाँदैछ। ल त हुन्छ, ल bye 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 bye. ए मेरो छोरालाई त हेरौँ त, नि मामा यस्तो भयो नि त। ल हामी छली र फुकु, अब मामा is all yours नि ल।